सम्पूर्णमा नमस्कार। टियु आइओएसटी अन्तर्गत बीएससी सिएसआइटीको इन्ट्रान्स एक्जामिनेसनमा र्‍याङ्क 1 ल्याउन सफल भाइ स्वीकार बर्तौला मसँग हुनुहुन्छ। आज उहाँसँग इन्ट्रान्स प्रिपरेसन कसरी गर्नुभयो र यो सक्सेस प्राप्त गर्दै गर्दाखेरि कस्तो अनुभव भइरहेछ भन्ने ती यावत विषयमा सानो कुराकानी गर्न लागिरहेको छु। स्वीकार भाइलाई स्वागत छ।
नमस्ते।
आज सिएसआइटी इन्ट्रान्स एक्जाममा र्‍याङ्क 1मा ल्याइरहँदाखेरि फर्स्टमा चाहिँ आफूलाई कस्तो महसुस भयो?
सुरुमा त अनएक्सपेक्टेड थियो मलाई, किनभने आउँछ भनेर सोचेको थिइनँ मैले। अनि त्यसपछि छक्कै परेँ एकछिन त म।
यसै इन्ट्रान्स एक्जाम दिँदै गर्दाखेरि आइओई इन्ट्रान्स एक्जाम तपाईँले दिनुभयो?
आइओई त मैले दिइनँ।
तपाईँको टार्गेट नै बीएससी सिएसआइटी इन्ट्रान्सको एक्जाम दिन्छु भन्ने थियो?
हजुर।
सुरुदेखि नै इन्ट्रान्स त्यही तयारी गर्नुभयो है? अनि क्लास 12मा पढ्दै गर्दाखेरि म चाहिँ सिएसआइटी पढ्छु अथवा इन्जिनियरिङ फिल्डतिर आउँछु भन्ने प्लानिङ चाहिँ कहिलेदेखि भयो?
प्लस टू, अब प्लस टूको एक्जाम सकेपछि जब मैले रिसर्च गरेँ, अब के गर्ने, कसरी गर्ने, कुन फिल्डमा चाहिँ आफ्नो इन्ट्रेस्टलाई लगाउन सक्छु, कुन मेरो इन्ट्रेस्ट जता जता जान्छ त्यति धेरै अब मेरो बीएससी सिएसआइटीतिर इन्ट्रेस्ट मिल्यो, त्यही भएर मैले यो चुज गरेको।
प्लस टू पढ्दादेखि नै?
हजुर।
अनि साइन्स पढ्दादेखि जस्तै 2 वर्ष ब्याक जाँदाखेरि क्लास 10मा हुँदाखेरि म इन्जिनियरिङ फिल्डको अथवा IT फिल्डको सिएसआइटीतिर जान्छु भन्ने सुरुमा चाहिँ कहाँबाट इन्सपायर हुनुभयो?
10तिर त केही पनि थिएन त्यस्तो। प्लस टूमै आएर भएको हो मेरो यस्तो।
आफू त इन्सपायर हुन्छ नि, जस्तै यो कुराबाट चाहिँ म चाहिँ इन्ट्रान्स प्रिपरेसन गर्छु अथवा सिएसआइटी पढ्छु है भन्ने खालको।
त्यस्तो त अब के भन्नु, अब मलाई कम्प्युटर निकै मन पर्थ्यो। अब कम्प्युटर चलाउन मलाई एकदम मजा लाग्छ, तर मैले प्लस टूमा चाहिँ बायो लिएको, किनभने अब बायो लिएपछि बायो प्लस म्याथ भयो भने त जुन सेक्टरमा पनि जान पाइयो नि त। तर मेरो इन्ट्रेस्ट चाहिँ कम्प्युटरतिर थियो, अनि अब त्यही भएर म यता आएको।
अनि जस्तै यो गर्दै गर्दाखेरि इन्ट्रान्स प्रिपरेसन तयारी गर्दै गर्दाखेरि चाहिँ कुन तरिकाले हामीले प्रिपरेसन गर्यो भने चाहिँ सक्सेस प्राप्त गर्न सकिन्छ जस्तो लाग्यो?
त्यहाँ अब सरहरूको गाइडेन्सले अनि मैले पर्सनल के फिल गरेँ भन्दा अब त्यस्तै होस्टेलमा बसेर क्वेसन पेपरहरू सल्भ गर्दा मैले गरेको टाइम चाहिँ इनफ थिएन त्यहाँ। अब एउटै क्वेसनमा मेरो धेरै टाइम लाग्यो, त्यही भएर अब लट्स अफ ट्रिक्सहरू पनि सिकाउनु भएको थियो सरले, सर्ट फर्ममा कसरी गर्ने, अनि युट्युब भिडियोले पनि मलाई हेल्प गर्यो।
12 पढ्दादेखि नै तपाईँले इन्ट्रान्सको थोरै प्लेटफर्महरू पनि पाउनुभयो है? जस्तै हामीसँग तपाईँले फर्स्ट टाइम परिचय कहाँबाट प्राप्त गर्नुभयो भन्नु?
हाम्रो कलेजमा।
कलेजमा हामी तपाईँहरूलाई काउन्सिलिङ सेसन भनेर एउटा गाइडेन्स क्लास राखेको थियौँ, होइन?
हजुर।
जस्तै अब 12 पढ्दै गरेका कोही विद्यार्थीहरू हुन्छन् नि, अहिले 12 पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ यो तरिकाले तयारी गर्यो भने जो विद्यार्थी सिएसआइटी नै पढ्छु भनेर लागेको छ नि विद्यार्थीहरू, उनीहरूलाई चाहिँ कसरी पढ्दा चाहिँ हामी सक्सेस प्राप्त गर्न सकिन्छ भन्ने तपाईँको केही आफ्नो सुझाव?
अब सुझाव भन्दा अब सपोज सबले भन्छन् कि दिनमा 5-6 our at least पढ्नुपर्छ भनेर। अब कसैलाई पढ्नै मन लागेको छैन, मनले मानिराखेकै छैन, अब त घोक्ता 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 गऱ्यो, दिमागमा केही गएको छैन भने त त्यस्तो हुँदैन नि त। म चाहिँ कस्तो गर्थेँ भने अब जब राति हुन्थ्यो, राति अनि जब सब शान्त हुन्थ्यो त्यतिखेर चाहिँ बुक खोलेर बस्थेँ म पढ्नको, किनभने दिउँसो अब हाम्रो होस्टेलको साइडमा एउटा बिल्डिङ बन्दैछ, दिनभरि ठ्याङ ठ्याङ ठुङ ठुङ हुन्थ्यो, अनि मलाई पढ्न मन लाग्दैन थियो। अनि राति चाहिँ अब 9 बजे 10 बजीतिर सब शान्त हुन्थ्यो, अनि बुक खोलेर त्यही 12-1 बजीसम्म हो, अनि सुतो, अनि बिहान ढिलो उठ्यो।
अब इन्ट्रान्स जस्तै सिएसआइटीको इन्ट्रान्स पढ्दाखेरि फिजिक्स, केमिस्ट्री, म्याथ र कम्प्युटरबाट क्वेसन आउँथ्यो है?
इङ्ग्लिस।
इङ्ग्लिसबाट क्वेसन आउँथ्यो। त्यो च्याप्टर वाइज क्वेसनहरू प्र्याक्टिस गर्ने कि त्यसलाई कुन तरिकाले चाहिँ तयारी गर्ने त?
सुरुमा मैले त पास्ट क्वेसनहरू हेरेँ, अनि त्यहाँबाट अब जुन जुन पोर्सनबाट चाहिँ धेरै धेरै मार्क्सको आउने चान्स छ, जस्तै मेकानिक्स भयो, मोडर्न फिजिक्स भयो, त्यस्तोको चाहिँ अब अलिक धेरै आएको देखेँ मैले। अनि त्यहाँपछि मैले त्यसलाई चाहिँ अलिक मेन फोकस गरेर पढेको फिजिक्समा। केमिस्ट्रीहरूतिर चाहिँ अब थियोरिटिकल आयो भने गर्न सक्ने, तर न्युमेरिकलले चाहिँ टाइम खाने हुन्थ्यो, त्यही भएर न्युमेरिकललाई धेरै फोकस गर्थेँ। म्याथमा त अब फोकस गर्नै पऱ्यो। अनि कम्प्युटर आउँदैन थियो, कम्प्युटर त यस्तो हेरेको हेरेँ, अब जुन मोडल क्वेसन हुन्थ्यो कम्प्युटरै पल्टाउँथेँ सुरुमा, अनि कम्प्युटरको पढ्थेँ। अब मेन त मैले कम्प्युटर त घोकेकै हो यो एक्जामको लागि, केही आउँदैन थियो। अनि पुरानो क्वेसनहरू घोकेँ, अनि च्याट जिपिटी थोरै थोरै बोलेँ, के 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 भनेँ, अनि त्यसले पनि क्वेसन दिन्थ्यो, अनि त्यहीँबाट हेरेर गर्थेँ म।
सो स्टार्टिङमा चाहिँ सीएसआइटीको इन्ट्रान्स प्रिपरेसन गर्दैछु है भन्दाखेरि बुकहरूलाई step wise, chapter wise practice गर्नुभयो कि क्वेसनहरू मात्रै प्र्याक्टिस गर्ने कि स्टाइल कुन त, कुन तरिकाले चाहिँ तयारी गर्नुभयो सुरुमा?
च्याप्टर वाइजको क्वेसनहरू जुन दिएको हुन्थ्यो, सुरुमा हो त्यो गर्थेँ। अनि त्यो गरेपछि चाहिँ क्वेसन पल्टाएर त्यो च्याप्टरको क्वेसन कहाँ कहाँ छ भनेर हेरेर अनि त्यसमा फोकस गर्थेँ।
त्यसरी गरिसकेपछि अनि मक टेस्ट दिँदै गर्दाखेरि अब मेरो यति मार्क्स आइरहेछ है भन्ने खालको तपाईँलाई कन्फिडेन्ट लेभल बढ्दै गयो, होइन? अनि इन्ट्रान्स जस्तै अहिले क्लास 12 मा पढ्दै गरेका हुन्छन् नि, उनीहरू कोही कम्प्युटर इन्जिनियरिङ पढ्ने अथवा सीएसआइटी पढ्ने, आफ्नो पर्सेप्सनमा चाहिँ सीएसआइटी मैले यसरी तयारी गरेँ, यो तरिकाले तयारी गर्दा चाहिँ भोलि हामी सक्सेस प्राप्त गर्न सकिन्छ है भन्ने केही सुझाव छ?
मलाई चाहिँ के लाग्छ भने सेल्फ स्टडी भन्ने कुरा हुँदैन, किनभने जे अब आफूलाई ऱ्याङ्क होल्ड गर्नु छ, नाम त सेल्फ स्टडीबाट पनि निस्किन्छ। अब आफूलाई ऱ्याङ्क होल्ड गर्नु छ भने त कसैको त गाइडेन्स चाहिन्छ त्यो कुरामा, आफै गर्छु भनेर चाहिँ हुँदैन यस्तो कुरामा। त्यही भएर म भन्छु कि क्लासेसहरू त जोइन गर्नै पर्छ, किनभने हामीले त्यति थाहा हुँदैन जति टिचरहरूलाई थाहा हुन्छ। मोस्ट प्रोभाब्ली हाई चान्स यति वर्षको एक्सपिरियन्स हुन्छ टिचरहरूसँग। अनि सरहरूले पनि, म्यामहरूले अब जुन प्रोभाब्ली आउन सक्ने क्वेसन हुन्छ एनालाइज गरेर अब त्यो क्लासहरूमा भन्नुहुन्छ। त्यो सेल्फ स्टडीबाट चाहिँ आफूले चाहिँ त्यस्तो गर्न सकिँदैन, त्यही भएर क्लास चाहिँ जोइन गर्नै पर्छ।
क्लास जोइन पनि गर्नु पर्यो। अनि 12 क्लासकै कुराहरू चाहिँ कतिको इम्पोर्टेन्ट छ त? जस्तै तपाईँ कोशी सेन्ट जेम्समा पढ्नु भएको छ है, त्यहाँ पढ्दै गर्दा हामीले क्लास 12 मा पढ्दा पनि फिजिक्स, केमिस्ट्री, अब बायो ग्रुप भन्नुभयो, जुलोजी, बोटनी पनि पढ्नुभयो, ती सबै मिक्सअप गर्दा चाहिँ 12 क्लासकै बेस चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ?
12 क्लासको बेस चाहिँ चाहिन्छ, किनभने अब यही पालिको इन्ट्रान्समा पनि म्याक्सिमम् क्वेसन चाहिँ फर्मुला लाए, क्यालकुलेट गरेर एन्सर आइहाल्थ्यो। अनि अब त्यो फर्मुला अब 11, 12मा घोकेन, अब अहिले घोक्यो भने त काम छैन नि त, कति धेरैवटा फर्मुला हुन्छ। अनि त्यो 11, 12को त बेस त एकदम क्लियर हुनु पर्यो सुरुमा, अनि मात्र गर्ने। अनि थ्योरी पनि त्यस्तो डिपली आउँदैन। अब जुन 11, 12मा सर्फेसली पढाउनु भएको हुन्छ, अनि अब जब सपोज एउटा इक्जाम्पल लिउँ भने स्टपिङ पोटेन्सियल, अब त्यसको पनि त्यत्रो डेप्थमा जानुपर्ने काम छैन, त्यो नर्मल सर्फेस सर्फेसको कुराहरू पढ्यो, अनि थोरै एनालाइज गरेर कस्तो तरिकाले सोध्छ। अब सिधै त सोध्दैन यो भनेको के हो भनेर, अलिक घुमाएरै सोध्ने हो। त्यही भएर क्वेसनहरू चाहिँ एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ।
एक्जाम दिइरहँदाखेरि अथवा इन्ट्रान्स एक्जाम गर्दै गर्दाखेरि चाहिँ मैले अब राम्रो गरिरहेको छु है भन्ने फिल भएको थियो कि बा मैले मिस्टेक पो गरिरहेको छु, त्यस्तो केही फिल भएको थियो?
मलाई अब एन्सर ट्याकट्याकै आइरहेको थियो, म त केही मिस्टेक भइरहेछ कि भनेर सोच्दै थिएँ एक्जाम हलमा त। किनभने अब मक टेस्टहरूमा पनि त अलिक गाह्रो गाह्रो क्वेसन दिनुहुन्थ्यो हामीलाई प्रिपेयर गर्नको लागि। अब त्यहाँ जान्छु अनि फर्मुला हालेर एन्सर आइहाल्छ, ला केही गल्ती गरेँ कि, यति सजिलै त एन्सर नआउनु पर्ने भनेर एक तरिकाले दिमागले सोच्न पनि थालेको थियो। तर मार्क्स चाहिँ राम्रै आउँथ्यो भनेर थाहा थियो, तर ऱ्याङ्क 1 आउँथ्यो भनेर चाहिँ थाहा थिएन।
एक्जाम अब भोलि एक्जाम छ है भन्दै गर्दाखेरि लास्ट डेको एक्जाम स्ट्राटेजी के त? कसरी मैले तयारी गर्ने, तपाईँले कसरी तयारी गर्नुभयो?
लास्ट टाइम चाहिँ मैले रिभाइज गरेँ। लास्ट डे चाहिँ मतलब हिजो एक्जाम भयो, अनि अस्ति चाहिँ मैले केही बुकै हेरिनँ मैले, किनभने अब धेर अब एउटालाई फोकस गरेर दिमाग किन दुखाउनु भनेर, अनि म रिफ्रेस पुरा चिलमा थिएँ एक दिन अगाडि चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ प्रेप भएर बसेको थिएँ।
एक्जाम दिँदै गर्दाखेरि लास्ट टाइमसम्ममा, लास्ट क्वेसन एटेम्प्ट गर्दासम्ममा मैले यति राम्रो गरेको छु, म चाहिँ ऱ्याङ्क 1 हुन्छु है भन्ने त्यस्तो लागेको थियो कि थिएन?
अब मैले त अब कति जान्ने जान्नेहरू आएको हुन्छ, अनि अब राम्रै ऱ्याङ्क आउँछ होला, तर ऱ्याङ्क 1 नै चाहिँ आउँछ भनेर चाहिँ मलाई थिएन। तर त्यस्तै 400-500 बिचमा चाहिँ आउला भनेर सोचेको थिएँ मैले।
जस्तै 12 क्लास पढ्दै गर्दाखेरि र अहिले इन्ट्रान्स एक्जाम दिइसकेर ऱ्याङ्क 1 सम्म आइपुग्दाखेरि आफूलाई लागेको मैले यो मिस्टेक चाहिँ गरेँ, मैले यो तरिकाले प्रिपेयर गरेको भए अझ राम्रो गर्न सक्थेँ, त्यो अनुसारको कन्सेप्ट लिन सक्थेँ भन्ने केही त्यस्तो छ मिस्टेक्स?
छ मलाई।
केही छ त्यस्तो?
किनभने मलाई क्यालकुलस त्यति आउँदैन थियो प्लस 2 मा पनि। अनि म क्यालकुलस जति गरे पनि आउँदैन थियो, म घोक्दै घोक्दिनँ थिएँ, त्यो म हेर्दै हेर्दिनँ थिएँ। क्यालकुलस आयो भने हल्का हेर्दै नहेर्ने त होइन, अब जुन जुन बुकमा दिएको हुन्छ हो त्यस्तो चाहिँ हेर्थेँ। अब एक्जाममा आइदिन्थ्यो अर्कै तरिकाको, दिमाग काम गर्दैन थियो मेरो त, कुन फर्मुला लाउनु त हजारवटाबाट। अनि त्यहाँपछि त्यो क्यालकुलस चाहिँ मैले अलिक त्यसलाई चाहिँ मैले ध्यानै पुरै हुस्नु नै परेको थियो त्यो क्यालकुलसमा। क्यालकुलसमा मैले त्यो क्यालकुलस। अनि सबभन्दा गाह्रो हुने भनेको चाहिँ लाग्छ मलाई म्याथै हो, किनभने अब फिजिक्स केमिस्ट्रीमा त लु पाँच छवटा क्वेसन त थियोरिटिकल पनि आइहाल्ला, तर म्याथमा त पुरै सल्भ गर्ने खालको आउँछ। क्वेसन पेपरमा ठाउँ नपुगेर आउनु।
अनि त्यस्तै एक्जामलाई राम्रो गर्नको लागि क्विक स्ट्राटेजी के त?
Short notes.
Short note हो?
एकदम।
च्याप्टर वाइज सर्ट नोट बनाउने?
च्याप्टर वाइज भित्ताभरि टालिदिने।
अरू विद्यार्थीहरूलाई चाहिँ के भन्ने त, जस्तै यसरी तयारी गर, मैले यसरी गरेको थिएँ, तिमीहरूले यसरी गर्यो भने चाहिँ राम्रो गर्न सकिन्छ है भन्ने खालको कुरा केही?
मैले के गरेँ, मैले चार्ट पेपरमा फर्मुलाहरू लेखेको थिएँ। अनि मतलब मेरो होस्टेलको बेडको साइडमा त्यो कबोर्ड छ, अनि त्यसमा टालिदिएको थिएँ। अनि राति सुत्दाखेरि पल्टेर त्यसलाई नै हेरिरहेको थिएँ म, अनि रिभाइज पनि भइरहेको थियो फर्मुलाहरू। त्यही भएर फर्मुलामा त्यस्तो अब जहाँ सुत्छ भित्ता अगाडि टालिदियो, सुत्ने बेलामा हेरिरहेको, अनि त्यही गर्नु भन्छु म चाहिँ सबलाई।
म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस र कम्प्युटर, यी मध्येमा सबभन्दा इजी रूपमा मलाई चाहिँ यो यसबाट चाहिँ जहाँबाट क्वेसन आयो भने म सक्छु है भन्ने चाहिँ कुन सब्जेक्ट त्यस्तो लाग्थ्यो?
त्यस्तो मलाई कुनै पनि लाग्दैन थियो।
कुनै टपिक्स त्यस्तो?
टपिक्स अब हिट एन्ड थर्मोडाइनामिक्सबाट आयो भने चाहिँ पक्का मिलाउँछु भन्ने थियो मलाई, किनभने एकदम क्लियर बनाउनु भएको थियो क्या हामीलाई सरले प्लस टूमा। अनि त्यसपछि मलाई त्यहाँको अलिअलि कन्सेप्ट नबिर्सिने तरिकाले याद छ, छापिएकै छ भनौँ। अब कसैले आएर छापिएको छ भने भनेर ड्याङ्गै क्वेसन सोधिदियो भने चाहिँ त्यसरी आउँदैन, टाइम त म पनि लिन्छु। तर त्यही हिट एन्ड थर्मोडाइनामिक्स पोर्सनबाट आयो भने चाहिँ म गर्छु, गर्न सक्छु भनेको थिएँ।
आज सिएसआइटी इन्ट्रान्सको ऱ्याङ्क 1मा आइरहँदाखेरि हैन, आफ्नो परिवार फ्यामिलीप्रति अथवा आफ्नो कलेज सेन्ट जेम्सप्रति तपाईँ केही कुरा भन्नु छ त्यस्तो?
कोशी सेन्ट जेम्स र प्यारेन्ट्सलाई भन्नु छ, किनभने अब जुन बेस, जुन नलेज मलाई कोशी सेन्ट जेम्सले दियो, सायद म यहाँसम्म आइसक्दिनँ थियो होला। त्यहाँको टिचरहरूले जुन गाइडेन्स दिनुहुन्थ्यो पढ्दाखेरि, टपिक क्लियर गराउने अनि सब थोक अब नबुझेको छ भने पनि अफिसमा भन्ने अथवा ल्याबमा फ्री टाइममा गएर सोध्ने, त्यस्तो सब हुन्थ्यो। अनि अब त्यसरी हामीलाई एकदमै जुन टपिक पनि क्लियर गराउनुहुन्थ्यो, बरु 2 दिन लगाउनुहुन्थ्यो तर एउटा टपिकलाई, तर टपिक चाहिँ क्लियर गराएर मात्र अर्को टपिकमा बढ्नुहुन्थ्यो। अनि प्यारेन्ट्सलाई एकदम थ्याङ्कफुल छु, किनभने अब यति बिलिभ गरेर मलाई इटहरीदेखि काठमाडौँ पठाउनु भयो, पढ्छ, राम्रो ऱ्याङ्क ल्याउँछ भनेर, स्कलरसिपमा निकाल्छ कि भनेर, र त्यसमा मैले निकालेँ, एकदमै प्राउड फिल हुँदैछ अहिले।
स्पेसल्ली बुवा आमा तथा तपाईँको कलेज परिवार कोशी सेन्ट जेम्सलाई पनि हामी पिए परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै भाइलाई पनि आगामी यात्रा सिएसआइटी इन्ट्रान्स दिँदै अब सिएसआइटी पढ्नको लागि हैन, अरू कुराहरूमा पनि हाम्रो पिएको तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना र धन्यवाद।
Thank you.
Thank you.